पहिला घोडाहरू त्यत्तिकै हुन्थ्यो, गदाहरू त्यत्तिकै हुन्थ्यो, अब
घोडा है।
भारी बोक्ने।
गन्ती हुन्थेन त्यस्तो ड्याम्मै। अब त्यो चौरमा राखेर उनीहरूले सौदा पात अलैँचीहरू त गाडी गाडी यहाँबाट सिलगढी जान्थ्यो होइन,
अलैँची अब नेपाली भुटानमा
हजुर।
त्यस्तो थियो पहिला।
ट्रक जान्थ्यो अलैँची ट्रक।
ट्रक ट्रक जान्थ्यो, अब ठुलो गाडीमा जान्थ्यो अलैँचीहरू, अब त्यस्तो बिक्न आउँथ्यो पहिला।
हो।
अब बहुत ठुलो बजार हो नि। अब अहिले कन्डिसन त्यो जग्गामा यो यहाँ पुगिसक्यो अब अहिले हालत चाहिँ।
पुरा डार्क जङ्गल पनि के, डार्क जङ्गलदेखि कि फरेस्ट भुटानको त।
अब त्यहाँ रुखपात काट्नु पाउँदैन, डरलाग्दो फाइन हो होइन।
अनि फाइन चाहिँ पुरा भएको हो क्या त, थाहा छ त हजुरलाई?
अब यताको जस्तै उता त त्यस्तो त मलाई थाहा छैन, सुन्दामा चाहिँ आएको होइन, त्यस्तो थाहा चाहिँ छैन मलाई।
ए सुन्दामा चाहिँ। ए
तर अब बिजुलीमा घरमा घरमा बिजुली छ अरे, त हिटर चाहिँ बाल्नै पर्छ भन्ने चाहिँ सुनेको थिएँ, त्यो चाहिँ हो कि होइन।
ए हिटर चाहिँ बाल्नै पर्ने?
त्यस्तो चाहिँ अब
फेरि इन्डियामा पेट्रोल अलि महँगो छ अरे, भुटानमा चाहिँ कम छ अरे हो?
इन्डियामा तपाईँको अहिले मोटामोटी 106 105 चल्दैछ रनिङ होइन।
हजुर अँ।
अहिले भुटानमा छ तपाईँको 57 या 60 यस्तै छ तपाईँ।
भारू नै
भारू नै हो, 60 यस्तै, 57 या 60 यस्तै चल्दैछ अहिले।
भारू नै चल्छ नि त।
फाइदा रहेछ त भुटान नजिक हुनेलाई।
झन्डै 50% भन्दा 50% छेउछेउ आधी पर्छ अन्त।
अहिले आधी अब 50% नै कम्ती पर्छ भनिदिउँ न होइन, धेरै कम्ती नै,
आम्बो,
हेभी सस्तो हो।
अब उहाँहरूले त फुन्चुन गएर भुटानमा गएर हालेर आउँछ तेल।
फाइदा हो नि
अब हामी कोही बेला अब रिजर्भहरू छेउछेउमा पर्दाखेरि के, अब बोर्डर छेउछेउमा पर्दाखेरि चाहिँ त्यतिखेर तेल भुटानमै हाल्छ, अन्त निस्किन्छ।
पऱ्यो भने त उतै। हजुर अँ। अँ के उयो देखाउनु पर्छ त हजुरहरूले?
त्यतिखेर चाहिँ अब हाम्रो इन्डियाको आइडी कार्डहरू सो गर्नुपर्छ, नभए दिँदैन, पाउँदैन।
पऱ्यो है।
त्यसै चाहिँ अब आइडी कार्ड बिना चाहिँ पाउँदैन।
पेट्रोल पम्पमै पनि त्यो गेटमा चाहिँ?
होइन, तपाईँको गेटमा चाहिँ त्यो आइडी कार्डहरू सो गरेर उनीहरूले इन्ट्री गर्छ, तब चाहिँ दिन्छ, त्यसै चाहिँ जानु पाउँदैन।
ए हामी नेपालीहरूलाई चाहिँ
सबलाई, सबै जातिहरूलाई नै आइडी कार्ड।
हामीले पायो आइडी देखायो भने नेपालीलाई।
तपाईँले पाउँदैन।
त्यस्तो त नेपालको चाहिँ पाउँदैन जस्तो मलाई चाहिँ लाग्दैछ।
के डक्टर पाउँदै पाउँदैन नि।
पासपोर्ट
होइन, मैले लोगेको नि त छुइनँ नेपालको यदि भुटानमा होइन, तर
हजुर हजुर हजुर
पासपोर्ट सिस्टम छ अहिले।
मलाई त्यो थाहा छैन मलाई त्यो होइन।
ए
पहिला चाहिँ खुलै थियो
हजुर,
अँ
होइन, सानो यो कोभिडदेखि चाहिँ पुरै पासपोर्ट लाग्छ।
पहिला त मान्छे खोज्दैन पनि थियो नि त, न इन्डियाको नि पासपोर्ट, न भुटानको, न केही चाहिँदैन थियो नि त।
खोज्दैन, केही चाहिँदैन थियो।
पहिला खुला खुली थियो होइन, जानु आउनु।
ए
जो नेपालको गए पनि भयो, पाकिस्तानको गए पनि भयो, जहाँसुकै गए पनि भयो।
जहाँको भए नि भयो।
अच्छा।
अहिले चाहिँ छैन।
अन्त भुटानमा रम रक्सीहरू पनि त कति सस्तो हो अन्त तपाईँको। आमा धेरै
उहीको लोकल प्रोडक्ट हुन्छ कि यता इन्डियाबाट जाने?
होइन, लोकल, त्यहाँको लोकल
लोकल
लोकलै है।
हुन्छ कि यति सस्तो छ अब आमा। त्यही रक्सी यहाँ आयो भने तपाईँको 300-400 रुपियाँ, वहाँनिर यस्तै 100 रुपियाँमा पाइहाल्नुहुन्छ। त्यही रक्सी यहाँ भुटान इन्डियामा आउँदाखेरि 300-400 रुपियाँ पर्छ, त्यति सस्तो छ भुटानमा। आमा
यो लोकल प्रोडक्टलाई उयो गरेको हो त?
होइन, अल भुटानमा लोकल हो नि त।
म्यानुफ्याक्चर हुन्छ नि, उयो गर्छन्,
उनीहरूको त अब वहीँ बनिन्छ, ठुलो हो नि अब।
उही बनिन्छ नि त हौ, बिहार उहीँ बनिन्छ।
उहीँ फ्याक्ट्री छ क्या।
अब त्यहाँको बियर यहाँ फेमस छ अब ड्रुक बियर होइन, मान्छेहरूले कति रुचाउँछ त्यो बियर खानुको होइन, राम्रो लाग्छ कतिजनालाई।
ए फेम। हजुर हजुर।
तर भुटानकोमा बियर अहिले कार्टुनको कति होला?
के छ होला र?
माछा 600 रुपियाँ
600 रुपियाँ भयो भारू।
कार्टुनको
एक कार्टुनको।
कति पिस हुन्छ नि?
12 पिस, 12।
12।
12 पिस।
तर ल्याएर देखेछ भने चाहिँ त्यही हो। अब यता चाहिँ हाम्रो एक्साइज डिपार्टमेन्ट हुन्छ इन्डियामा चाहिँ, छोड्नु चाहिँ छोड्दैन त्यति नै, रिक्सै रिक्स हो।
हजुर। ए ए
उहाँ खाएर आउनु सक्नु सक्छ कतिजनाले, अब त्यो धन्दा गर्ने अलग्गै हुन्छ होइन।
हजुर हजुर। एक दुईवटा त ल्याउन दिन्छ होला।
होइन, एउटा दुइटा त खानु ल्याउनु पाउँछ, त्यो त अलग कुरा हो होइन।
ए पऱ्यो। ए हजुर।
तर त्यो अब व्यवसाय गर्नेहरूको अलग्गै चिज उनीहरूको उयो हुन्छ होइन।
पा हजुर। अब हामी पुग्न पुग्न पनि लाग्यो होला। 1 किलोमिटर छ त?
अब 1 किलोमिटर
ए ल त 1 किलोमिटरमा हामी चाहिँ बिन्दु पुग्छौँ र हेर्छौँ है त्यहाँको दृश्यहरू के के कस्तो छ, अवलोकन गर्छौँ।
अब छेउछेउ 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 भुटानको छेउछेउ छेउछेउ हुँदै जान्छ, अब टक्कै पुगिन्छ त्यहाँदेखि।
छेउछेउ छेउछेउ। ए
अब तल झर्दै झर्दै जान्छ गाउँ, अब खोलाकै छेउमा
यत्रै बाटो छ कि भुटानको योभन्दा अलि उयो छ
भुटानमा छैन हौ बाटो पकिएको,
होइन। यो
होइन? अघि नै हामीले देखेको बाटो चाहिँ उताको
होइन ठुलो हो नि, यो
यो त ठुलो छ,
ठुलो हो। ए ए मालगाडी हिँड्ने बाटै रहेछ भनेपछि।
पर ठुलो छ नि, ठुलै छ। हामी त गएको नि त्यो बाटो, हामी त टेम्पो छ नि गाडी।
ए के यता चाहिँ मन्दिर छ कि के छ यता माथि?
यो घरहरू गाउँहरू छ नि भित्रभित्र हेर्दा छैन, गाउँहरू छ नि, घरहरू माथि माथि छ।
गाउँ छ यस्तोबाट जाने। ए मैले चाहिँ यस्तो देखेँ मन्दिरहरू समथिङ केही होला भनेको, गाउँ पो रहेछ।
गाउँ जाने बाटो बनाएको त्यो 100 डेजले।
अँ राम्रो।
यहाँ चाहिँ अब कोही बेला गर्मी टाइममा दिनभरि घाम लाग्यो भने नि होइन, बेलुका चाहिँ पानी पर्छै पर्छ, यो चाहिँ ग्यारेन्टी नै हो।
हजुर अह पर्छ है,
यहाँ चाहिँ त्यस्तो छ हौ, मौसम चाहिँ एकदमै राम्रो छ।
दामी। के फाट जस्तो छ त्यो बिन्दु बजार चाहिँ? फाट छ
अलिकति।
अलिकति त्यो मतलब राम्रै लाग्छ त्यहाँनिर।
ए
अब सानो गाउँ छ हो, लास्ट बोर्डरै त्यो हो।
राम्रै छ। अब हामी ओह्रालो ए आएछ, यही हो।
गाउँहरू पनि त्यस्तै छ होइन,
ए गाउँ कट्नु पर्यो।
गाउँ काटेर चाहिँ जानु पर्यो।
ए ए यो चाहिँ बिन्दु गाउँ।
सुरु भयो।
बिन्दु भनेको त अब इङ्ग्लिसमा पोइन्ट भयो होइन? पोइन्ट,
भ्यू पोइन्ट हौ
भ्यू पोइन्ट।
खासै यहाँ डुबाएको चाहिँ कोभिडले नै हो नि है, यो बजार चाहिँ।
डुबाको।
ए नत्र मजाले चलेको थियो
यो त मेन मार्केट हो त।
मिन मार्केट पऱ्यो होइन?
अब अलग
जति भएको यहाँको मान्छेलाई यहाँको किनबेचको मतलब छैन नि त, खालि भुटानमा निर्भर थियो नि त।
अह
तिनवटा चारवटा गोरु काटेर पनि हारालो पुग्दैन थियो यार। हाटको दिन बिहिबार सुँगुर त्यस्तै तिन चारवटा।
हेभी दामी थियो तर मार्केट चाहिँ साँच्चै भने पहिला चाहिँ हेभी
उहाँ चाहिँ दामी रहेछ, मन्दिर रहेछ, बवाल बवाल दामी लागिरहेछ है। मेरो स्माइलबाटै थाहा हुन्छ होला। Bindu tourist inn hotel homestay रहेछ यता है।
लज हो यो एउटा,
ड्याम अगाडि छ जस्तो छ त्यसो भए मजाको गाउँकै।
सिलगढी स्ट्रिट बस लागिरहेको छ।
ए सिलगढी जानको लागि
यही वर्ष कति बजी जान्छ
यहाँबाट 11:45 हुन्छ।
11:45मा। ए सिलगढी जानको लागि पनि सहजै रहेछ नि त। एउटा दुईवटा बस छ भन्नुभयो है, उता यताबाट है।
एउटा उताबाट आउँथ्यो, एउटा यहाँबाट जान्थ्यो।
दिइहाल्नु।
ल ट्राभल गर्नलाई अब साधन नभए तापनि हुन्छ। यो ठाउँमा आउनलाई चाहिँ सिलगढीबाट सिधै बिन्दु पोइन्ट भनेर अब यहाँ सोधपुछ गऱ्यो भने आउन सकिन्छ है त।
आउन सकिन्छ।
ल सिलगढीबाट हेरिराख्नु भएको छ भने र भिनाजुहरूले हेरिराख्नु भएको छ भने पनि आउँदा हुन्छ। दिदीहरूलाई पनि होइन, भान्जा भान्जीलाई पनि रिफ्रेसमेन्ट हुन्छ। गाडीमा आउँदा पनि भयो। पानी आहा बबाल, यहाँ चाहिँ पानी देख्ने बित्तिकै बेग्लै के, तराईको खोलामा देख्नु र यहाँ देख्नुमा बेग्लै।
ए मार्केट सुरु भयो, बजार सुरु भयो। आज बजार हाट हो,
यो हामीले बनाएको हाटको लागि,
ए बनाउनु भयो?
अहिले चाहिँ यतिको भएको छ हाट, हाट बजार हो यो।
यो हाट बनाइदिएको हामीले मान्छेको बिजनेसको लागि, तर के कोभिडले गर्दा खतम भएन।
ए
एकदमै छैन मान्छे, पहिला त अहिले बाटोमा पुरै मान्छे।
छैन, यो चाहिँ बिन्दुको हाट बजार हो।
ओ स्याल
उता भुटानबाट आएर चाहिँ अब भुटानको सामानहरू बेच्ने किनबेच गर्ने ठाउँ यहीँनिर हो। मेन पोइन्ट बिन्दु पोइन्ट भन्दा फरक पर्दैन। र जब कोभिड भयो, कोभिड भएपछि चाहिँ बन्द भयो कि अब आउजाउ बन्द भयो, इन्डियाबाट पनि आउजाउ बन्द भयो।
बन्द भयो, भुटानबाट आऊ जाऊ बन्द भयो।
त्यो क्रमपछि चाहिँ छैन, बन्दको बन्द, शून्य निल भएको छ। र अगाडि ड्याम पनि मैले देखिरहेको छु होइन, पछाडिको हाम्रो देखिरहेको छ नि त। अब म ब्याकग्राउन्ड चाहिँ देखाउँछु है त, ब्याक गरेर। ओके देखेको जस्तो लाग्यो थियो वहाँनिर देख्न लाग्यो है त। ल हामी त्यहीँ अगाडि जान्छौँ है त, ड्याम भएको ठाउँमा। ए हिजो भन्दै हुनुहुन्थ्यो नि होइन भिनाजु हजुरले, यो चाहिँ इन्डियाको पानी किनेको छ भनेर।
यही हो, यही। भुटान
किनेकै हो कि किनेकै छ?
पर दिन्छ
कतिमा किनेको हो नि?
त्यो त याद गर्ने, त्यो त त्यति हुन्छ नि त, सन्धि
याद भएन त्यति हुन्छ,
सन्धि हुन्छ त्यो त।
लाइक नेपालसँग किनेको जस्तै।
त्यति सन्धि हुन्छ।
जान्छ
जान्छ जान्छ।
सामान
टुरिस्ट मार्केट हो यिनीहरू चाहिँ सबै टुरिस्ट मार्केट हो, सब चिज गिफ्टहरूदेखिको लिएर सबै पाउँछ यहाँ।
यो चाहिँ टुरिस्ट मार्केट। ल गिफ्टहरू होइन, चक्लेटको आइटम रहेछ।
अझै कतिवटा चक्लेट त हेभी
आहा लोकल चक्लेट हो यतैको।
होइन।
हेभी।
यहीँ चुरादेखि लिएर इयरिङ। अब आफ्नो त गर्लफ्रेन्ड छैन, अब बुबा सोल्टीसँग आएको छु होइन। वाह क्या बवाल देखेको।
झरना भनेको छ ड्यामको पानी तल डाउन हुँदाखेरि स्लोप वाइजमा हुँदाखेरि दामी देखेको छ यहाँ। त्यहीँ पुगेर देखौँ न त, नजिकै आयो नि हामी त, बिन्दु त बिन्दु बिन्दुमै आयो, खोला नजिकै। फेरि माथि हिजो भिडियो बनाएर मैले हालिरहेको थिएँ नि, सबै यी बिन्दु नै हो यो। ओके, कहाँ आयो फेरि हाम्रो बिन्दु ब्यारेक, बिन्दु ब्यारेक आयो। बाफ्रे, पानीको फ्लोर त हेर्नु त,
यहाँबाट चाहिँ अब
बबाल हुन्छ।
यहाँ पनि रहेछ बजार।
उठ्यौँ अब हामी पारी जानु पर्छ, पारी घुमेर आउने त फोटो बनाउने ल।
उत्रिने।
पारी जानुपर्छ।
पहिला पारी गरेर आउँ कि फोटो खिच्ने यता।
पारी गएर आउनु, अन्त घुमेर आउनु पारी ल।
ल ल ल, हजुरै बस्नुहुन्छ दाजु?
अलिक
ल हुन्छ हुन्छ ल। हामी चाहिँ ओके, हामी चाहिँ यो West Bengal State Electricity Distribution Company Limited फेरि आएको छौँ होइन। बिन्दु ब्यारेकमा छु म, ठ्याक्कै हो भन्नुपर्दाखेरि यहाँ बिन्दु ब्यारेकमा। पानीको फ्लोर हेर्नु न, यहाँ फ्लोर भन्न आएछ पानीको। ल अलमोस्ट यतिको छ। म भित्र छिरिरहेको छु है। वा, ड्याम रहेछ नि त यहाँनिर पानीको। ए प्रोजेक्टमा म आइपुगेँ। यो चाहिँ ड्याम हो,
हामी माथि आइपुग्ने पानी घन्टा अन्त खोल्दैन के
बबाल देखिरहेको छ। आवाज, खोलाको आवाज एकदम बबाल आइरहेको छ, खोलाको आवाज।
पानी सिमेन्टमा धोएको थियो पानी। त्यो सिमेन्टमा पानी खिचाएर खोलिदिएको भए दाङ बिस्तारै दाङडुङ गेट खोलिदिएको।
ए कतिवटा, एउटा दुईवटा चारवटा गेट रहेछ।
चारवटा
You can C चारवटा चाहिँ गेट रहेछ यहाँनिर। वा है, दामी बबाल। दुईवटा गेट चाहिँ खोलिदिएको रहेछ अहिले। यो पानी तलको पानी छैन, यो आइरहेको भुटानबाट किनेको पानी। उता यो चाहिँ इन्डियाकै पानी परेको चाहिँ। ए यो कुन खोला पऱ्यो भुटानको?
यो तोदे खोला, यो जनाको खोला,
जराका खोला। अनि यो तोदे।
तोदे तोदे
ए अनि यो पानी चाहिँ भुटानबाट आएको पानी हो, भुटानबाट किनेको पानी हो। र अहिले हामी ठ्याक्कै सिमानामा छौँ, भुटानको सिमानामा। अनि आहा, ब्याकग्राउन्ड सिन हेरौँ न कस्तो मजाले आएको छ हौ, बबाल देखेको छैन त गाइज। म ठ्याक्कै भुटानको बिचो बिचो बिचोमा आएको छु।
पारी भुटान पुलिस स्टेसन प्रहरी चौकी।
यो चाहिँ पुलिस स्टेसन हो। ए ल, यो चाहिँ पुलिस स्टेसन पो रहेछ हो गाइज, अघि घर भनेको थिएँ नि। ए भुटानको पुलिस बसिरहेको रहेछन् वहाँनिर। ओके,
दसैँ आएछ नि, दसैँ आएछ त कहाँ फुलेछ नि, हामी त्यहाँनिर खालि कहाँ फुलेको हेर्नु।
ए काँस फुल्यो भने चाहिँ दसैँ आयो भन्नुहुन्थ्यो।
दसैँ आयो भनेर थाहा हुन्छ क्या।
ए यहाँ फुलेको छ नि, हो ठिक ठिक, यो फुलेको छ, दसैँ आएको फिल हुन्छ, अनुभव हुन्छ होइन। रियली इन्ट्रेस्टिङ, रियली दामी। पानीको बहाव हेर्नु न कत्रो छ त पानीको बहाव। ए आम्बो बवाल छैन त गाइज। सो सबभन्दा नजिकै भुटानमा टेकेँ मैले। अब भुटानमा टेक्यो, भुटानमा टेकियो। यो पानी आएको भुटानबाट हो, यो सबै पानी। पस्यो है भुटान, भुटानमा खुट्टा टेकियो। र ड्याम चाहिँ ठुलै रहेछ है, एउटा कति गहिरो छ?
कति फिट चाहिँ हो
यो
यो तपाईँको थुप्रो ठाने, यो त तपाईँको मोटामोटी 35-40 फुट होला।
40 फुट। ए वाउ, चरा चुरुङ्गी कराइरहेको छ मजाले। अनि ऊ माथि भुटानको पुलिसको एरिया अघि मैले देखाएको थिएँ होइन, मेरो हात कामिरहेको थियो अघि किन हो र कस्तो नचलेको, 0.0 0.5 बल्ल भयो। ओके, कुन यो ल्यान्ड भुटानकै पर्यो?
यो भुटान हो।
ए
तर पुग्दैन यता सब भुटान हो,
ए अँ
उता पुल लेखेर भुटान भनिहाल्यो, पानी यता तरेपछि भुटान, यो डाइरेक्ट भुटान हो त।
ल
टेन्डु भुटान हो,
हजुर हजुर,
गाउँ
टेन्डु टेन्डु
टेन्डु भुटान।
ए त्यहाँ बाडा भुटान।
बाँडा यता, बाँडा भुटान।
आहा बाबा।
त्यो चढाइ भएर पो आउँछ नि पानी खोला त
ओके, मैले सरी मेने भन्न आएछ, अघि भर्खर हिन्दीमा रिल बनाएको थिएँ कि ट्राई गरिरहेको थिएँ। एनिवे त्यो उयो पानी गइरहेछ नि सब, खतरा पानी गइरहेछ है त्यहाँबाट त।
त्यहाँ जाने होइन अब पानी भएकोमा
कोर्स जाने नि, जाम जाम। कस्तो फ्लोरले आएको छ त पानी त त्यहाँ। कुन चरा रहेछ हेर्नु कि, परेवा पो रहेछ चरा भनेको। वा परेवा, ए क्या क्युट लागिरहेछ है। आहा हा, शान्त पानीको मात्र आवाज छ मजाले। अनि मजा लिइरह हूँ इधर। आप लोग को फेरि हिन्दी बोले यार, हिन्दी बोले फेरि म। ओके केही छैन। अब हामी अगाडि जान्छौँ है त। यो ठाउँलाई चाहिँ बिन्दु भन्छ दाजु। ए अहिले पारीबाट आउँदै हुनुहुन्थ्यो नि हजुर होइन? ए कामबाट ए सफा गरेर आउनुभएको, यस्तो सफा गरेर।
कामबाट आएको तर यो सफा गर्छ नि त, यस्तो मैला निकाल्छ।
ए यहाँ चाहिँ सफा गर्दै हुनुहुन्छ। ए भुटानका पानी होइन, भुटानका? अच्छा अच्छा, यो पानी चाहिँ भित्र गइरहेछ होइन, उता तल निस्किन्छ। ए ठिकै, यो चाहिँ हो भुटानबाट आएको पानी, कति भन्नु होइन। यहाँ सफा गर्दै हुनुहुन्छ यहाँ दाजुले। यो चाहिँ टर्बाइनमा जाम नपरोस् भनेर।
मैला नजा, इन्जिनमा मैला नजाओस्।
ए अच्छा, उता बुबाहरूले पनि हेर्दै हुनुहुन्छ के गरिरहेको हुन् भनेर। अब अलिअलि यताउताको दृश्य हेऱ्यौँ होइन, रमाइलो लागिरहेछ। अघि हामी माथि पुग्यौँ, माथि पुगेर पनि उता भुटान पुग्यौँ होइन। र एउटा ढोका चाहिँ पुरा फोर्सले खोलिदिएको छ, अनि अर्को एउटा मात्रै ढोका खुलेको रहेछ, अरू कुनै पनि ढोका खुलेको रहेनछ। यहाँबाट देखियो। आम्बो कसरी काटेको त हेर्नु न, पानीले उयो ढलान गरेको।
काट्छ नि।
बुबा उता तल जानुभएछ र पानीको फोर्सले पानी नै उडिरहेको छ यहीँ। आम्बो है बवाल होइन त। अरे रे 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 रे, यस्तो दामी लागिरहेको छ मलाई चाहिँ। यस भुटान बसेर पनि आइयो, रियली इन्जोय,
ल
मजा आयो। म आइ पनि सकेको छु भ्यू पोइन्टमा। रियली मजाको छ होइन यहाँको दृश्य। यो चाहिँ लास्ट पोइन्ट हो, भ्यू पोइन्ट। यहाँबाट चाहिँ मजाले हेर्न सकिन्छ। रियली इन्जोइङ, मजा आइरहेछ। अनि जहाँ चाहिँ भुटानबाट चाहिँ होइन यता आएर चाहिँ यहाँ बिन्दु बजारमा आएर किनमेल गर्नुहुन्थ्यो अरे अघि गाडीमा आउने फेरि मजाले भन्नुभयो होइन। जस्ट इन्ट्रेस्टिङ, इन्जोय। मेडिटेसन गर्नलाई चाहिँ बवाल मजा आउँछ, बवाल। पानीको फोहोरा हेर्नु न कस्तो आइरहेछ। आहा, यो देखेको बिन्दु बजार हो भने चाहिँ यही खोला जान्छ अघि तल हामी भिनाजुको घरतर्फ जाने खोला पनि यही हो अलिक तल। अब हामी यहाँबाट निस्किन्छौँ है त, तलतिर बिन्दु बजारतिर पस्छौँ, हेर्छौँ।
पछि त बन्द हुन्छ यहाँ।
पछि बन्द हुन्छ।
ए बर्खामा मात्र खोलिदिएको?
होइन टोटल दुइटै पानी त्यहाँ जडाको पनि छ, भुटानको पनि छ।
अहिले चाहिँ
ए यसमै छ? ए
बेसी पानी भयो
ओभरफ्लो भयो, धेरै ओभर।
यो मैला पनि जान्छ, खोलिदिइराखेको कन्टिन्यू।
ए ठिक हो।
ओभरफ्लो
यो चाहिँ टुरिस्ट बजार हो यो पनि।
टुरिस्ट बजार
यो देखेको चाहिँ सबै टुरिस्ट बजार हो है। ऊ अगाडिसम्म छ पुरै।
यो
कताबाट आउँथ्यो नि पहिला उता भुटानका मान्छे आउँदा चाहिँ?
यहाँबाट
ए बिउजै।
अझै
ए ल निस्केको है हामी चाहिँ अब। आम्बो खोला त हो आवाज त। यो चाहिँ हाट बजार होइन त, हाट के अरे हाट खोला, हाट खोला भन्छन् यतातिर चाहिँ। ल यो के चक्लेट हो त, कुन हो यो?
मोमो खाने मामा?
मिकी मिकी मु मिकी मौ मिकी मिकी के भन्छ यसलाई? मिकी मु मिकी के भन्ने यसलाई?
मोमो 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 बनाउँदैछ यहाँ, मोमो खाने हो यहाँ छ गुरुजी।
मिकी मु भन्ने के भन्ने? ए यहाँ पो हुनुहुँदो रहेछ तपाईँ त।
उता काममा लाग्छ, गाउँले काम पार्ट टाइम जब गर्छ नि त उसले।
यो चाहिँ पार्ट टाइम। ए भेज मोमो बनाउनु भएको? ए अच्छा दामी।
टेस्ट हुन्छ कि टेस्ट भेज चाहिँ।
खाने मोमो म खान्छ होला, टेस्ट त गर्दैन, यत्रो भुटानमा आएर टेस्ट गर्नु नि हो मोमोहरू हौ।
गरौँ न ल।
दस बनाएको छ।
भुटान
पछाडि हालिदियो खाइदियो न हौ।
भर्खर लिनुभयो रहेछ चक्लेट त 100को।
ल घुम्दै आउँछ हामी, 5-10 मिनट त लाग्छ नि त बाटो होइन, हामी पनि तल घुमेर आउनु त।
जाम सोल्टी। यो अहिले हिँडिरहेको हाम्रो यो टुरिस्ट बजार हो र बिन्दु बजार भुटान बोर्डरमा छौँ अहिले म अलमोस्ट। कहाँ किनेको यहाँ आएर फालिदिइरहेको छु।
हेलो म्याडम, पर्छ नि भुटानमा त्यस्तै मोमो पर्छ।
पानीहरू चाहिँ बाँसबाट पनि पानी आएन।
जहाँबाट पनि पानी झरिरहेको कि।
वेदर दामी भयो,
मजाको नि।
राम्रो भयो नि।
अघि त हामी अलि अगाडिदेखि नै हिँड्दै आएको हो नि होइन?
कहाँ कहिले यहाँ हामीले
अघि मन्दिर रहेछ त यहाँ।
मन्दिर हौ, गुफा ढुङ्गा मुनि
ल यहाँ दर्शन गरौँ न त अब, भोलेनाथको दर्शन गरौँ। हर हर महादेव शम्भु। ल यहाँ ठ्याक्कै यो शिव भगवानको स्तुति बनाएको रहेछ नि होइन। म यहाँ पूजा गर्दैछु। हर हर महादेव। र भुटान छेउ आएर पूजा गरेँ, दण्डवत प्रणाम गरेँ, मजा लागिरहेछ। सबैको रक्षा गरौँ, सबैको कल्याण होस्। हर हर महादेव। सो कर्म गर्न चाहिँ नछोडौँ, त्यही हो, अरू भने त्यस्तै हो है त। ठ्याक्कै सशस्त्र सीमा बल सीमा चौकी बिन्दुको सीमा चौकी। र बुबा भिनाजहरू अगाडि गइसक्नु भएको छ, अगाडितिर बढौँ है त। अनि यतातिर छिर्नु हुँदैन, मनाइ छ। ओके, I really interesting लिइरहेको छु मैले। ओहो गरम भयो मलाई, घाम लाग्यो नि त। के गन्दगी नफैलाए, गन्दगी नफैलाए भनेको छ। फोहोर फाल्नु हुँदैन, फोहोर जथाभावी नफाल्नु भनेको छ है त। मजा आइरहेछ। मार्केट यो मार्केट हो, यो चाहिँ मार्केट हो होइन, यताको बिन्दु बजारको market. You can see here Bindu बजारको मार्केट।
पहिला कस्तो हाट लाग्थ्यो थाहा भएन, क्यान्टिनमा
चक्लेटै चक्लेट रहेछ यहाँ चाहिँ, भेराइटी भेराइटीको। अनि गर्मी, एकछिन यहाँ बस्थ्यौँ न त, यहाँ बस्थ्यौँ, यहाँ एकछिन बस्थ्यौँ है। गर्मी गर्मी भयो अब चाहिँ, हिँड्यो नि त, घाम घाम भयो, गर्मी लागिहाल्यो। टुरिस्ट बजार। आउच आउच, हाम्रो मोमो पाक्यो होला, मोमो खानु पर्थ्यो। जाऊँ अगाडितिर, अगाडि बढौँ। उहाँ अगाडि चाहिँ I love बिन्दु लेखेको रहेछ यहाँनिर चाहिँ, I love बिन्दु यहाँनिर। ल म आइपुगेँ। कस कसको जन्मभूमि छ यो पारी, यो बिन्दुको पारीपट्टि चाहिँ कस कसको जन्मभूमि छ भुटानमा, मलाई भन्नु होला है त।
अनि को कोलाई चाहिँ भुटान आउन मन छ? मलाई चाहिँ साँच्चीकै भुटानै जान मन छ, मजाले घुम्न मन छ र त्यो रियली मजा लागिरहेछ मलाई चाहिँ। हिँडिरहेको छु, घुमिरहेको छु, यस्तो गर्मी फिल भइरहेछ होइन। यहाँ सब चिन्नु हुँदो रहेछ।
ए भुटानको आउँदैन के गर्नु?
कति कोभिडदेखि आउनुहुन्न है टुरिस्ट मार्केट? भुटानबाटै आउनुहुन्थ्यो, यहाँ छैन, कोभिडदेखि बन्द छ, मार छ बिजनेस व्यापार यतातिर चाहिँ बिन्दुमा मार छ। भुटानबाटै आएर यताको इकोनोमिकलाई अलिकति इकोनोमिक बढ्थ्यो होइन, छैन अहिले। ल अगाडितिर जाउँ, मोबाइल पो ताप्न लाग्यो घाम लागेर। ओके, मोमो पनि आयो हाम्रो, यो मोमो हो।
जतिको भङ्गो
अन्त पहिला यो टुको मेरो 500 दियो।
अब यो भेज मोमो हो, मजाको। हामीले दार्जिलिङमा खान्थ्यौँ नि, पुरा रूपक भाइलाई पुरा
त्यो त
खाइरह खायो नि
मन पर्थ्यो यो मोमो होइन।
कालो बोतल छ होइन?
तातो छ, कसरी खाने हो गाह्रो भइरहेछ मलाई चाहिँ है।
हामीले सबैले खाइरह्यो होइन।
ल लिन्छु है त म यो अब।
हर्न खुकुरी
खुकुरी महिनामा गएको थियो नेपाल माथि, हामी दार भाउजूलाई लिएर गएको थियो।
अहिले फेरि उही थियो त हामीसँग थियो।
होइन तपाईँ हुनुहुन्थ्यो त्यतिखेर।
त्यहाँ हिमालयकै खाँदै
खुकुरी चाहिँ हामी एक बोतल लिएर गएको थियो त्यो तलबाट होइन, माथि लोकल भाले हो,
ए अँ एकखेप उता बाहुनातिर होइन?
आऊ मिठो दामी, अचार चाहिँ दामी लाग्यो है मोमो पनि,
टोक्ला बाउन्न
टोक्ला त्यही त
सिमिलर टु हामीले
लोकल भाले त्यहाँ घरमा यत्रो थियो, त्यही काट्यो राति हो हामीले। अन्त दुई एउटा खुकुरी ल्याउँथ्यो, त्यसले नपुगेर
दामी दामी
सुकुटी
फेरि बोतल फेरि मगाएको, फेरि बेलुका 1.5 बोतल खायो हामीले है जाडो महिनाको टाइममा होइन।
दामी मोमो। ल ओहो
तर यति दामी तर त्यो भोलिपल्ट हेङ्नी नहुँदो रहेछ।
दामी थियो। अँ मर्गीहरू यस्तो रुगा लागेको छ भने त्यतिखेर पलाटा कि जान्छ नि त।
हजुर सबै चट्टै बनाउँदो रहेछ त्यसले हो।
दामी, एकछिन खान्छु है मोमो।
त्यसलाई चाहिँ गरम पानी चाहिन्छ। अनि
मजाले पेटै यत्रो भइसक्यो मोमो, 5 प्लेट मोमो पो खाएको, पेटै ल्याङफुङ लागिसक्यो। अहिले पो फिल गरेँ त पेट पो लागेछ त मोमो खाँदा खाँदा त, पेटै लागेछ हो। खाना अघि भर्खर त खाएको थिएँ नि। यी पानी आइरहेछ होइन, माथि चाहिँ यताबाट देखिने रहेछ, फगी लागिरहेछ, कुहिरो होइन।
एमएलएको बोडीगार्ड रहेछ।
यहाँनिर बबाल के बिन्दुमा मजासँगले बसिरहेको छु होइन। यता खोला भइहाल्यो, त्यो यो ड्याम भइहाल्यो यता अगाडिको होइन, र यो भुटान भइहाल्यो। 5 प्लेट मोमो खायो यहीँ बसेर। अब हामी चाहिँ अघि जहाँबाट आएको त्यहाँभन्दा पनि तल जान्छौँ। यहाँ पिकनिक स्पोट छ अरे, झोलोङबाट पनि तलतिर कता हो नो आइडिया, पुगेपछि थाहा हुन्छ है त। अब हामी निस्किन्छौँ केही क्रममा। मोमो चाहिँ मजाको खायो, दार्जिलिङ भाइब्स आयो।
एनाउन्स गरेछ अघि नै।
पुरा पानी परिरहेछ, भिज्यौँ न एकछिन, धेरै चाहिँ नभिजौँ, मजा लागिरहेछ भिज्न त। फेरि पानी भयो परेपछि त होइन, भिज्न मलाई त मन लागिहाल्छ। सो यो चाहिँ हो बिन्दु बजारमा छु म, भिजिरहेको छु, जोस रमाइलो गरिरहेको छु। Welcome to बिन्दु भनेर पनि ब्याकग्राउन्डमा देखिरहेछ, क्यामेरामा उयो लाग्यो। अब म भित्र गएर पुस्छु है त। ओके, हामी चाहिँ यो यहाँ बिन्दु पोइन्टमा भएर होइन, मेरो हालत चाहिँ बिन्दु पोइन्टको भन्दा खत्तम भएको छ।
ओ बुद्ध कडरिया 7 छ क्या
यही पेट लागेको छ, प्रेग्नेन्ट जस्तै भएको छ, फिल भएको छ।
युट्युबमा सर्च गर्दा
दिदीले मिठो बनाउनु भयो, गुरुङ दिदी हुनुहुँदो रहेछ। मेरो साथीहरू पनि टन्नै छन् गुरुङ। बाई the way, जीवन गुरुङले हेरिरहेछ भने चाहिँ होइन,
लो लो लो
ल ल
जीवन गुरुङ।
किन जीवन भन्ने बित्तिकै ताली
आफ्नै पर्छ भनेर,
साथीहरू होइन,
बजाउनु भयो त?
आफ्नै पर्छ भनेर
होइन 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 होइन, नाम भने मैले जब जीवन अन्त ताली
साथी रहेछ भन्ने भयो।
केही न केही छ भन्ने शङ्का भयो क्या हो फेरि हल्का।
बजाउनु भयो कि, त्यही भएर। ल मन पर्यो भने चाहिँ मलाई सब्सक्राइब गर्नु होला ल। मेरो नाम चाहिँ बुद्ध कडरिया सर्च गर्नु भेट्नुहुन्छ, बुद्ध KADARIYA ल। हस् त, thank you.
हुन्छ, ओके, thank you.
कुराकानी भयो होइन, मेरो मजा लाग्यो। एकछिन भन्नाले पनि 7-8 प्लेट त खायो मोमो हामीले भक्कु, पेट चाहिँ यत्तिको बन्यो है। ल त गएको, ल राम्रोसँग बस्नु। ओके बाबा, फेरि आयो भने भेटौँला। हुन्छ हस्। एकछिन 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 एकछिन, तपाईँको नाम चाहिँ के नि?
Sanchu.
Wow, what a beautiful name.
Thank you.
Tamang भन्नु भाइ। कुन तामाङ? ग्यावा। फर्स्ट टाइम सुनेको हो मैले ग्यावा। मेरो साथीहरू बोमजोन, पाखरिन होइन, स्याङट्याङहरू टन्नै छन् कि उता नेपालमा। मैले फर्स्ट टाइम सुनेको सरनेम दामी रहेछ। ल गएको, ल सबैजनालाई, ल दाजु गएको। ल फेरि पनि दिदीलाई तपाईँलाई मिठो मुस्कान है त भाइको नेपालबाट। ल त हामी बिन्दु बजार हुँदै चाहिँ हामी अब फर्किँदैछौँ होइन। अहिले अघि आउँदा चाहिँ मान्छेहरू थिएनन्, अहिले चाहिँ पुरा टुरिस्टहरू रहेछन् यहाँनिर।
टुरिस्ट पुरा आएछ अहिले।
अघि मैले यहाँ भिडियो पनि बनाएको थिएँ। टुरिस्टहरू चाहिँ टन्नै छन्, चक्लेटै चक्लेट चक्लेटै चक्लेट रहेछ है। वा पानी यसरी बगिरहेछ, नेचरसँग कनेक्ट हुँदै गाउँघर घुम्दै मजा लिन पाउँदा चाहिँ एकदम बवाल मजा आइरहेको छ।
हेलो सर, ठिक छ?
यहाँ चाहिँ आफ्नो लोकल भएपछि चिनिहाल्नुहुन्छ होइन।
ओ धीरज काको मान्छे दिदी होइन तिम्रो?
ल
होइन भाउजू नि।
बाउ
ए यो आमालाई त अघि हामीले उहाँ देखिरहेको थियो, माथि कता हो?
माथि टर्निङ ओह्रालोमा क्या बसिरहेको।
याद भयो मलाई, ओह्रालोमा।
को
यहाँ आन्टी हो धेरै।
ल हामी निस्केको है त। अब अलिअलि छ पानी चाहिँ सिम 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 मजा आइरहेछ।
त्यहाँ टिङ्कुको दोकान छ नि धीरज, त्यहाँ ट्याक्कै रोक ल, धम्की दिनु पऱ्यो नि।
धम्की बल्ल आवाज सुन्यो धम्की भनेर हिजो सुनेको थियो सब त। ल यो चाहिँ भिनाजुहरूले बनाउनु भएको हो यो सबै, यो बनाउनु भएको भिनाजुहरूले बनाउनु
गाडी लगाएर आएको रहेछ, देख्दैन त।
त्यहीँ छ होला नि त छन् त मान्छे त।
भएको सबै मार्केट यता देखेको। यही हो हाट बजार, सरी हाट खोला भन्छ इन्डियामा चाहिँ।
हिँड्न यहाँ हिँड्न आँटेको क्या त्यो धेरै अगाडि
गाडी त कति आउँछ आउँछ टुरिस्ट देख्नुभयो अझै बाटो।
टन्नै आउने रहेछ नि टुरिस्ट त। आम्बो
उहाँ माग बिचकोला माग हरिदाजुलाई।
छैन। ओ टिङ्कु,
कसरी हो उयो?
ओ टिङ्कु यहाँ
10को 5वटा
साथी होला अरे क्या।
कार्ड हेर्नु त नि। ल हामी अगाडि बढेको है त।
क्या?